आजको संवाद शब्दसँग होइन, मनसँग हो। उनी हरेक बिहान आफ्नै साससँग धेरै चुपचाप सम्झौता गर्छिन्। आज पनि ठिकै देखिनु छ, आज पनि सबैलाई ढुक्क बनाउनु छ। यहाँ हाँसो भाव होइन, अभ्यास बनेको छ। यहाँ मौनता कमजोरी होइन, सुरक्षा बनेको छ। बाहिरको संसार उनको उज्यालो गन्दै हिँड्छ, भित्रको अँध्यारो उनको नाममै धैर्य गर्न सिकिरहेको छ। रातहरू लामा छन्, तर उजुरी सानो, किनकि सबै कुरा भन्न सकिँदैन र सबै भनिएका कुरा सुन्ने सबैसँग मन हुँदैन। थकाइलाई यहाँ कमजोरी भनिन्छ, संवेदनालाई यहाँ दोष जस्तो हेरिन्छ। सबै सम्हाल्दा पनि गल्तीको सूचीमा उनको नाम फेरि फेरि लेखिन्छ। केही कुरा, केही परिस्थिति र केही सम्बन्ध निल्न सकिँदैन, तर ओकल्न पनि मनले तयार हुँदैन। त्यसैले सत्य घाँटीमै अड्किरहन्छ, न रोइदिन मिल्ने, न हाँसिदिन सक्ने। उनी रोकिएरै बस्छिन्, केही नदेखिने कारणले। सानातिना पाइला, ती सानातिना आँखा, सानातिना ती सपनाहरू उनको साहस बनेर। एक कदम पछाडि हटे प्रश्नहरूको आवाज, एकै ठाउँ अडिए आफ्नै अस्तित्वमाथि शङ्काको प्रयास। यसरी नै बाँचिरहेकी छिन् उनी, गलत र सहीको बीचमा सन्तुलन खोज्दै, आफ्नै सत्यलाई चोट नपुग्ने गरी मौनताको काखमा राख्दै। यो खुसीको घोषणा होइन, यो त आत्मस्वीकृतिको अभ्यास हो। उधारो लिएको उज्यालोमै भए पनि आजका लागि सास सुरक्षित छ। त्यसैले उनी भन्छन्, आजको संवाद यतिमै रोकौँ है त। नमस्कार।